प्रविधिलाई सही ढङ्गले समयमा प्रयोग गर्न नसक्दा कतिसम्म पछि पर्नुपर्दो रहेछ भन्ने तथ्य नेपाल टेलिकमको फोरजि प्रवेशलाई लिन सकिन्छ। विश्व 5G का लागि प्रतिस्पर्धा गरिरहेको अवस्थामा नेपाल टेलिकमले फोरजि सेवा समेत विस्तार गर्न सकेको छैन। काठमाडौँ र पोखरा उपत्यकामा 2 वर्ष अघि नै फोरजि सेवाको परीक्षण गरे पनि टेलिकम परीक्षणमै सीमित रह्यो। तर टेलिकमको प्रतिस्पर्धी निजी कम्पनी एनसेलले भने टेलिकमको परीक्षणपछि फोरजि सेवा सुरु गर्यो र देशका 21वटा सहरमा विस्तार भयो। समयमा निर्णय गर्न नसक्ने, निर्णय क्षमताको अभाव र सेवा विस्तारको नाममा आर्थिक चलखेलकै कारण टेलिकम फोरजि सेवामा पछि परेको सत्य हो। परीक्षण पश्चात फोरजीका लागि ग्लोबल टेन्डर आह्वान भए लगत्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि एक वर्षसम्म अल्झिएको टेलिकम अहिले पुनः फोरजि सेवा सञ्चालनको लागि प्रयासरत छ। अख्तियारले 2075 साल कार्तिक 7 गते सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र लेख्दै फोरजि विस्तारको प्रक्रिया अघि बढाउन निर्देशन दिएपछि 33 महिनामा देशभर फोरजि विस्तार गर्ने योजना सहित टेन्डर आह्वान गरिसकेको छ। तर यो टेन्डर आह्वान पनि विवादमुक्त बन्न सकेन। एनसेलले 2 अर्ब रुपैयाँमा देशका कैयौँ सहरमा फोरजि सेवा विस्तार गर्दा टेलिकमले त्यही प्रविधिको लागि 19 अर्ब खर्चिन खोजेपछि संघीय संसदको अर्थ समितिमा प्रश्न उठेको छ। एनसेलले चिनिया हुवावे कम्पनीबाट जुन उपकरण खरिद गरेको छ सोही उपकरण नै टेलिकमले किन्ने हो। तर किन 19 अर्ब खर्चदैछ टेलिकम? सांसदहरूले प्रश्नको जवाफ मागेका छन्।
हामीसँग कम्पिटिसनमा रहेका प्राइभेट सेक्टर, किनभने एनटिसी मात्रै होइन, त्यो जब प्राइभेट सेक्टर 2.5-3 अरबमा काम गर्न सक्छ भने यसको एकैचोटि 22 त होइन, हिजो अस्ति उहाँहरूले भन्दाखेरि 19 भने जस्तो लाग्छ। यति धेरै अन्तराल कसरी हुन पुग्यो, त्यो चाहिँ एन्सर आउनुपर्ने मैले बुझेको छु।
फोरजि विस्तारको संरचना, व्यापार योजना, प्रतिस्पर्धी कम्पनीसँग कसरी प्रतिस्पर्धा गर्ने भन्ने योजना पनि स्पष्ट रूपमा नआएको सांसदहरूको आरोप छ। सांसदहरूले 12 महिनामा पूरा हुने कामको सुनिश्चितता समेत खोजेका छन्। सम्बन्धित निकायले स्पष्टीकरण दिएपछि मात्र योजना अघि बढाउन दिइने समिति सदस्यहरू बताउँछन्।
तर पनि फेरि पुनः उहाँहरूलाई एकपटक ल्याएर हाम्रो जुन जिज्ञासा छ, हामीले जे विषयमा शङ्काहरू उत्पन्न भइरहेको छ त्यो विषयमा स्पष्टीकरण उहाँहरूले गर्नुपर्छ। अनि मात्रै हामीले यो प्रोजेक्टलाई लागू गर्ने नगर्ने, कुन विधिबाट प्रोजेक्ट लागू गर्ने त्यो विषयमा सरसल्लाह गरौँ भन्ने मलाई लाग्छ। धन्यवाद।
अघिल्लो वर्ष गरिएको टेन्डरमा पुनर्विचार गर्न पनि समिति सदस्यहरूले माग गरेका छन्। कामको मूल्याङ्कन गर्ने तेस्रो पक्ष हुनुपर्ने, गुणस्तरीय काम समयमै सम्पन्न नभए जरिवानाको व्यवस्था गर्नुपर्ने समिति सदस्यहरूको माग छ। सदस्यहरूले फोरजि विस्तार योजना वाइड बडी काण्ड जस्तै नबनोस् भनेर सचेत गराएका छन्।
वाइड बडीले हाम्रो अहिले चाहिँ वायु सेवा निगम नै ध्वस्त हुन लागेको चाहिँ अवस्था छ र भोलि यति ठुलो जुन यो हामी काम गर्दैछौँ, यति ठुलो बजेटको यहाँ तर्जुमा हुँदैछ, यसले टेलिकम्युनिकेसन नै ध्वस्त हुने बाटोमा नजाओस्।
कतिपय सदस्यहरूले फोरजि सेवालाई आर्थिक प्रगति र रूपान्तरण हुने क्षेत्रमा बढी प्रयोग हुने सुनिश्चितता राज्यले गर्नुपर्ने बताएका छन्।
फोरजि सेवालाई अलिकति जनमुखी खालको होइन, मतलब आर्थिक प्रगति र रूपान्तरणको क्षेत्रमा जति शिक्षा भयो, स्वास्थ्य भयो, पर्यटन भयो, उत्पादन आदि इत्यादि कुराहरूमा बढी प्रयोग हुने सुनिश्चितता राज्यले गर्नुपर्यो।
फोरजि सेवा विस्तार योजनामा रहेको अलमलले टेलिकमको नेतृत्व क्षमतामा प्रश्न उठाउँछ। राष्ट्रको सञ्चार नेपाल टेलिकम सबै सरकारी सार्वजनिक संस्थानहरू रुग्ण भइसक्दा पनि राज्यलाई सबैभन्दा बढी कर तिर्ने गौरव बोकेको संस्था हो। तर आर्थिक सुधारका लागि सही समयमा सही निर्णय गर्न नसक्दा सुधारका योजनामा आर्थिक अपचलनका दृश्य मात्र देखिँदा टेलिकमको सेवा खस्किरहेको छ। निजी कम्पनी दिन प्रतिदिन उँभो लाग्दा टेलिकमको सेवा र गुणस्तर कमजोर हुनुलाई सकारात्मक मान्न सकिँदैन। टेलिकमको तथ्याङ्क अनुसार हाल फोरजि ग्राहक जम्मा 7 लाखको हाराहारीमा छन्। यो निकै कम हो। यसको छिटोभन्दा छिटो विस्तार गर्नुपर्नेमा सम्बन्धित सबै गम्भीर हुनु आवश्यक छ। तर सेवा विस्तारकै नाममा अर्बौं रकममा हुने हेराफेरीलाई भने कडाइपूर्वक नियन्त्रण गर्न आवश्यक छ। क्यामेरामा सृजना श्रेष्ठका साथमा एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।